हो, वर्षमा एक दुई दिन मात्रै शहीदलाई सम्झन्छन्, त्यो पनि नाटकी पारामा। हुन त सम्झने फुर्सद पो कसलाई छ र? यी सन्दर्भ उठान गर्दा तपाईको मनमा केही हदसम्म चस्का पर्यो होला। यो सामान्य हो। अझ वास्तविकता सुनेपछि तपाई भावुक होइन, जागरुक बन्नुहुनेछ। माघ 16 गते शहीद दिवस सबैलाई थाहा छ, किनकि आज सार्वजनिक बिदा हो। तर माघ 10 देखि 16 सम्म शहीद सप्ताह मनाइएको छ भन्ने चाहिँ कमैलाई थाहा छ होला। थाहा होस् पनि कसरी? यो देशमा शहीद दिवस केवल जनआन्दोलनका घाइते र शहीद परिवारका लागि मात्रै महत्व लाग्न थालेको छ। शहीदको शब्द उच्चारण सबैभन्दा बढी नेताले गर्छन् अनि अपमान नि, अपमान पनि यिनै नेताले गरेका छन्। शहीद सम्झने दिन, तर कसले? यो प्रश्न अहिले अगाडि तेर्सिएको छ। कालीन राजा ज्ञानेन्द्रले कु गरेपछि नेता सडकमा उर्लिए। उनीहरूको पछाडि राम्रै होला भनेर साथमा साथ हातमा हात मिलाएर हिँडेका थिए। यो परिपाटी चितवनमा पनि थियो। जनसागर उर्लियो, जनताको आक्रोश देखेर प्रशासनको मुटु काप्यो। तर अहिले नेताहरू आफ्नो खल्तीबाट ल्याएको लोकतन्त्र सम्झन्छन्। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा गंगालाल श्रेष्ठ र दशरथ चन्द ठकुरी भन्ने नै बिर्सिसकेको बेलामा अरू शहीदको सम्झना किन आउँथ्यो र यहाँ? सहिदको सम्मान त भएन, कमसेकम अपमान त नगरे हुन्थ्यो। कहीँ कतै देख्नुभयो भने शहीदका नाममा आफ्नै कार्यकर्ताको फोटो हालेका छन्। तिनैको नाममा जबरजस्ती बाटो नामाकरण, तर वास्तविक शहीद त्यसै त्यसै अपमानित छन्। तर यस्तो लाज पचाउने नेताहरूले फेरि आन्दोलनका कुरा र क्रान्तिका कुरा गर्दै हिँडेका छन्। अनि नेता मात्रै होइनौ, हामी कार्यकर्ता पनि उस्तै तिनै नेताका पछाडि खैचडी ठोक्दै काम गरेको। लौ न, अब त बुद्धि पुऱ्याउँ, अब कति दिन बस्ने यसरी? यस्तै पारा हो भने शहीद उही एकादेशको कथा बन्नेछन्, एकादेशको कथा।